दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले मुद्दाको पूर्वपक्षको लागि भन्दै जेलमा राखिएको छ। के विषयमा भन्ने कुरा मैले चर्चा गरिसकेको छु दर्शकवृन्द। पाँचवटा जिल्लामा सञ्चालित सहकारीहरूमा सहकारीको रकम अपचलन गरे, निक्षेपकर्ताहरूको बचत रकम रवि लामिछानेले अपचलन गरे भनेर विभिन्न मुद्दाहरू लगाइएको छ। त्यो मुद्दाहरूको समग्र विश्लेषण गर्ने हो भनेदेखि रवि लामिछानेको पाँचैवटा जिल्लाको मुद्दाहरूको माग दाबीको आधारमा यदि जिल्ला अदालतहरूबाट फैसला हुँदै जाने हो भने रवि लामिछानेलाई 75 वर्षको जेल सजाय हुन्छ। गम्भीर बनाउ त दर्शकवृन्द, 75 वर्षको जेल सजाय हुन्छ रवि लामिछानेलाई। के विषयमा? सहकारी ठगी प्रकरणमा प्रहरी र सरकारी वकिलले पाँचवटा जिल्ला अदालतमा दायर गरेका मुद्दा र ती मुद्दामा दाबी गरिएको रवि लामिछाने विरुद्धको कैद र दण्ड विश्लेषण गर्ने हो भने त्यो 75 वर्ष जेल सजाय रवि लामिछानेले भोग्नुपर्छ। अहिले रवि लामिछानेको उमेरको आधारमा मूल्याङ्कन गर्ने हो भने त्यो जेल सजाय काट्दै गर्दा रवि लामिछानेको उमेर 125 वर्ष पुग्छ दर्शकवृन्द। अहिले रवि लामिछाने 50 को हाराहारीमा उमेर रहेको छ। यो गाई जात्रा बडा अनौठो किसिमबाट भइरहेको छ। जुन आरोप लगाएर रवि लामिछानेलाई जेलमा पठाइएको छ र संसदीय छानबिन समितिको प्रतिवेदनले जे लेख्यो त्यो लेखेको आधारमा सरकार इमान्दारिता साथ गइदिएको भए सबभन्दा पहिले बचतकर्ताहरूको रकम कति हिनामिना भयो? 60 अर्ब रुपैयाँ हिनामिना भएको। रवि लामिछानेलाई के को आरोप लाग्यो हो? गोर्खा मिडिया प्रालीमा गएको सहकारीको रकम अपचलन गरेको कारणले भन्दै सहकारी ठगीको आरोप लगाइएको छ। विभिन्न सहकारीहरूबाट जीबी राईले गोर्खा मिडिया प्रालीमा रकम लगेको ती सहकारीहरूको कम्प्युटर विवरणमा देखियो। प्रमाण त्यति हो, अरू केही पनि छैन प्रमाण। रवि लामिछानेले कतैबाट पनि माग गरेको प्रमाण छैन दर्शक। यो रवि लामिछाने विरुद्ध भइरहेको अन्यायलाई मध्यनजर गरेर र बचतकर्ताहरूको रकम किन फिर्ता हुँदैन त? सहकारी ठगी गरेको आरोपमा रवि लामिछानेलाई जेल पठाइयो, तर कुनै पनि सहकारीको कुनै पनि बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया किन सुरु गरिएन त? यी पाँचवटै सहकारी प्रकरणमा 60 अर्ब रुपैयाँ हिनामिना भएको भनिएको छ जीबी राईबाट, 65 करोड रुपैयाँ गोर्खा मिडिया प्रालीमा लगानी भएको भनिएको छ। त्यो 65 करोड रुपैयाँ गोर्खा मिडिया प्राली जहाँ लगानी भएको छ, सहकारीको रकम जहाँ जीबी राईले लगानी गरेका हुन्, त्यो गोर्खा मिडिया प्रालीको 15% सेयर रवि लामिछानेको छ। जिम्मेवारी कति हो त रवि लामिछानेको? लगभग 9 करोड जिम्मेवारी हुन आउँछ। 15% सेयरवालाको सेयर धनीको हैसियतले 65 करोडको 15% रवि लामिछानेले दायित्व वहन गर्नै पर्ने भए पनि कम्पनी ऐन अन्तर्गत त्यति दायित्व वहन गर्नुपर्ने। त त्यो गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम ल्याउने काममा रवि लामिछाने कतै पनि आफूलाई भूमिकामा प्रस्तुत गरेका छैनन्। त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट गरेको कुरा हो। र पाँचवटा जिल्लामा पाँचवटै जिल्लाका प्रहरी कार्यालयहरू, सरकारी वकिलका कार्यालयहरू र अदालतमा समेत रवि लामिछानेलाई चारवटा जिल्ला अदालतमा बयान गराइसकिएको छ, एउटा पर्सा जिल्लामा बाँकी छ। त ती जिल्ला अदालतहरूमा पनि रवि लामिछानेले कुन सहकारीको कति रकम अपचलन गरे त भन्ने प्रमाण फेला परेको छैन, देखिएको छैन, दाबी पनि गरिएको छैन। केवल कम्प्युटरमा राखिएको विवरणको आधारमा रवि लामिछानेको नाममा यति गएको भनेर कम्प्युटरमा विवरण छ, जीबी राईले राखेको कम्प्युटरमा अथवा जीबी राईका कर्मचारीले राखेको कम्प्युटरमा। त्यही आधारमा प्रहरीलाई प्रमाण भयो, सरकारी वकिललाई प्रमाण भयो, अदालतले त्यसैलाई प्रमाण मानेर चारवटा जिल्ला अदालतहरूले चर्को धरौटी माग गर्दै एउटामा 65 करोड, एउटामा 1 करोड, एउटामा 65 लाख, एउटामा 1 करोड, एउटामा 60 लाख, एउटामा 54 लाख र अब पर्सामा त अझ बाँकी नै छ। त्यसपछि उच्च अदालत र सर्वोच्च अदालतबाट जेल बसेर मुद्दाको पूर्वपक्ष गर। जेल बसेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने कारण के? कारण हुन्छ सम्बन्धित प्रतिवादी रवि लामिछाने बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्न पाए भने उनले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्छन्। आधार यति हो। के छन् त रवि लामिछाने विरुद्ध अनुसन्धान गर्नुपर्ने प्रमाण बाँकी के छन्? केही पनि छैनन्, फुस्सा केही पनि छैनन्। जति गर्नुपर्ने हो धुई पत्ताल लगाएर खोजे, बल्ल बल्लका एउटा पत्रिकामा प्रकाशन भएको समाचारको फोटोकपीलाई संसदमा लगेर बिचरा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2 महिनासम्म हल्लाउँदा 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 त्यो चिर्कटो हल्लाथे। त्यही चिर्कटो हल्लाएको कारणले गर्दा आज अनुहारै देखाउन नसकिने अवस्थामा गगन थापाजी कुनामा बसेर राजनीतिक बकवास छाँट्नुपर्ने अवस्थामा पुग्नु भएको। उहाँलाई यति लज्जाजनक अवस्था सिर्जना भइसक्यो कि रवि लामिछाने विरुद्धको प्रमाण खोइ, जहाँ गयो जसले पनि त्यही सोध्छ। अहिले रवि लामिछानेको कारणले गर्दा रवि लामिछाने विरुद्ध तथाकथित सहकारी ठगीको प्रमाण भनेर संसदमा हल्लाएको चिर्कटोको कारणले गर्दा गगन थापाजीको राजनीति नै समाप्त हुने अवस्थामा पुगिसकेको छ। अझ मैले त देखिरहेको छु दर्शकवृन्द, रवि लामिछानेको विरुद्धमा प्रस्तुत हुँदै आएका सञ्चारकर्मीहरू, उनीहरूको समाचार प्रस्तुतिको जो आक्रोश थियो त्यो आक्रोश खै त कतै पुष्टि भएन त। खोइ रवि लामिछानेको सहकारी ठगी, त्यो प्रमाण खोइ छैन कतै। एकजना सहकारीका बचतकर्ताले उद्घोष गरेका छन्, यदि मेरो बचत रकम सरकारले फिर्ता गराइदियो भने मैले सहकारीमा 12 लाख रुपियाँ बचत गरेको छु, त्यो 12 लाख रुपियाँ मैले फिर्ता पाएँ भने रवि लामिछानेले तिर्नुपर्ने कति हो, म रवि लामिछानेलाई दिन्छु। अनि मलाई तिर्नुपर्ने भनेर रवि लामिछानेलाई जेल हाल्ने, मलाई तिर्नेतिर ध्यानै नदिने। सुन्नुहोस् त, ती बचतकर्ताले के भन्छन् उनकै शब्दमा।
सहकारी पीडित, मेरो पनि सहकारीमा 12 लाख रुपियाँ फसेको छ। मेरो 12 लाख रुपियाँ उठाइदिनु पर्छ सरकारले, त्यो 12 लाख रुपियाँ म दिन्छु ल, रवि लामिछानेको रेटमा म तिर्दिन्छु यदि ठग भन्ने हो भने, होइन? मेरो पैसा पनि उठ्नु पर्यो नि त, मेरो पैसा नउठ्ने अनि आम जनताको पैसा पनि नउठ्ने।
यो जो सुन्नुभयो तपाईँहरूले बचतकर्ताको आक्रोश, यो आक्रोश मैले धेरै पटक चर्चा गरेको छु। रूपन्देही प्रहरीले, सरकारी वकिलले रूपन्देहीको जिल्ला अदालतमा जो सुप्रिम सहकारी प्रकरणमा मुद्दा दर्ता गरेका छन्, नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर दर्ता गरेका छन् र त्यही मुद्दामा सर्वोच्च अदालतले समेत रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेको छ र अहिले रवि लामिछाने थुनामा छन्। उनै नारायण बहादुर पहराईले म सुप्रिम सहकारीको बचतकर्ता हुँ, तर मैले रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी गरेकै छैन, के कति कारणले मेरो जाहेरीबाट रवि लामिछानेलाई थुनामा राख्ने आदेश भयो। खुला गरिरहेछन्। नारायण बहादुर पहराई मात्रै होइन, अरू 3 जना रूपन्देहीको सुप्रिम सहकारीका बचतकर्ताहरू मैदानमा उत्रिसकेका छन्। यो अवस्थाले देखाइरहेको छ कि रवि लामिछाने विरुद्ध घोर अन्याय भएको छ। अन्याय कसले गर्यो? सबभन्दा पहिले त सरकारले गर्यो। सरकारले सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर रवि लामिछाने लक्षित जे निर्णय गर्यो संसदीय छानबिन प्रतिवेदनको आधारमा, त्यो प्रतिवेदनले त काहीँ पनि भनेको छैन। त्यो प्रतिवेदन बारेमा कुनै पनि न्यायिक निकायमा किन छलफल भएन? न्यायमूर्तिहरूले त त्यो प्रतिवेदनको आधारमा मुद्दा चलाउनु पर्ने, त्यो प्रतिवेदन विपरीत किन मुद्दा आयो भन्नेतर्फ जानुपर्ने हो। सर्वोच्च अदालतले समेत सुनवाई नगरिदिएपछि अन्यायमा परेका नागरिकहरूको हालत के हुने हो? यो निराशा कसको कारणले गर्दाखेरि फैलिएको? रवि लामिछानेको कारणले गर्दा कि अरू कसैको कारणले गर्दा? गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। यसमा राज्य सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको गल्ती हो कि अहिले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरू जसले रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गरेर उनलाई धरपकड गर्ने र प्रहरी हिरासतमा राखेर बयान गराउने प्रक्रिया अगाडि बढ्यो, अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रिया अगाडि बढ्यो। सरकारी वकिलले अभियोग पत्रमा जे माग दाबी लिएर गयो त्यो माग दाबीलाई पुष्टि हुने कतै प्रमाण छ कि छैन, त्यो हेर्दै नहेरेर अदालतहरूले थुनछेकको आदेश गरिदिने हो। जिल्ला अदालतले थुनछेकको आदेश, उच्च अदालतले त्यसैमा टेकेर, सर्वोच्च अदालतले त्यसैमा टेकेर, अनि कहाँ जाने त न्याय माग्न? मलाई अन्याय पर्यो, म कहाँ जाउँ न्याय माग्न? रवि लामिछानेको मुद्दा अहिले एक किसिमबाट सार्वजनिक सरोकारको विषय भइसकेको छ दर्शकवृन्द। सार्वजनिक सरोकारको विषय भएको कारणले गर्दा म एकजना नागरिक मात्रै पनि यो विषयलाई गएर सर्वोच्च अदालतमा प्रश्न उठाउन सक्छु। सार्वजनिक सरोकारको विषय यसकारण हो कि संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाएर मन्त्री परिषदले निर्णय गर्यो सरकारवादी फौजदारी मुद्दा लगाउने। के आधार छ सरकारवादी फौजदारी मुद्दा लगाउने? त्यो प्रतिवेदनमा आधारै केही पनि छैन। आधारै नभएको ठाउँमा मन्त्री परिषदले किन निर्णय गर्यो? यो प्रश्न कसले उठाउनु पर्ने त? रविले त उठाए।
5वटा जिल्लामा उनले प्रहरीमा बयान गर्ने क्रममा उठाएका छन्, सरकारी वकिलहरूसँग उठाएका छन्, 4वटा जिल्ला अदालतहरूमा उठाएका छन्, 4वटा उच्च अदालतहरूमा उठाएका छन्, सर्वोच्च अदालतमै पनि उठाए उनले, तर सुनवाई हुँदैन, तै चुप मै चुप, न्याय माग्न कहाँ जाने? त्यसपछि रवि लामिछाने, मैले 2-3 दिनदेखि यही विषयमा चर्चा गरिरहेको छु दर्शकवृन्द, रवि लामिछाने जनअदालतमा उभिए, लौ मलाई जनताले न्याय देऊ। जनताको बीचमा न्याय माग्न पुगिरहेको अवस्थामा अहिले जो जनलहर देखा परिरहेको छ दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमै केन्द्रमा र अरू बाँकी 77 जिल्लामा सम्बन्धित पार्टी कार्यालयमा र विदेशतिर वैदेशिक रोजगारीमा रहेका अथवा अध्ययनको सिलसिलामा विदेश गएका वा व्यापारिक सिलसिलामा विदेशतिर रहेका नागरिकहरूले पनि सहयोगको ओइरो लगाइरहेका छन्। धेरैजनाले त मसँग समेत क्युआर कोड चाहियो, हामीले रवि लामिछानेलाई कसरी सहयोग गर्ने त्यो क्युआर कोड चाहियो। उनीहरूको अज्ञानतावश उनीहरूले क्युआर कोड माग गरेका छन्। अब म जिम्मेवार पदाधिकारी त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको क्युआर कोड मैले कसरी उपलब्ध गराउने भनेपछि मैले सम्बन्धित निकायको जिम्मा लगाइदिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमै सम्पर्क गर्नुहोस् तपाईँहरूले, म राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक व्यक्ति होइन, म सञ्चारकर्मी हुँ भनेर मैले जवाब दिने गरेको छु दर्शक। यो सबै राजनीतिक दलका नेताहरूको लागि ठुलो खबरदारी हो, ठुलो चुनौती हो। रवि लामिछानेलाई कानुनको प्रपञ्च मिलाएर अदालती प्रक्रिया ठ्याकठुक्क पारेर जेल चलान गरिएको भए पनि, अदालती प्रक्रियाबाट रवि लामिछाने जेलमा बस्न बाध्य बनाइएको भए पनि, रवि लामिछानेलाई गृहमन्त्रीले पूर्वाग्रहपूर्ण तरिकाले भैरवाको चर्को गर्मी सामना गर्नुपर्ने गरिकन एक किसिमबाट जेलभित्रको गोलघर, जेल स्वयंमा यातना हो दर्शकवृन्द, जेलभित्रको पनि यातना यो राणाकालमा र पञ्चायतकालमा निकै अनुभव गरियो। व्यक्तिगत रूपमा मैले पनि पञ्चायतकालमा जेलभित्रको कट्ठाको यातना भोगेको छु, जेलभित्रको नेलको यातना भोगेको छु, जेलभित्रको हतकडीको यातना भोगेको छु। हातमा हतकडी र खुट्टामा कट्ठा। कट्ठा भनेको धेरै दर्शकवृन्दहरूलाई जानकारी नहुन सक्छ कि जेलभित्र कट्ठा हुन्छ एउटा, तलबाट दलिन जस्तो हुन्छ, त्यो दलिन भनेको नलच्किने काठ हुन्छ, निकै मोटो, लगभग यति यति मोटो हुन्छ काठ। त्यो काठमा खुट्टा मात्र छिराउने दुईवटा पुवालहरू राखिएको हुन्छ अनि माथिबाट पनि घ्वाप्प त्यत्रै काठ, जत्रो काठ तल थियो त्यत्रै काठ माथि हुन्छ, यत्तिकै मोटाइ भएको र लामो त मानिसभन्दा लामो हुन्छ त्यो। त्यो तलबाट काठ छ, माथिबाट काठ छ, खुट्टा छिराउने प्वाल छ, त्यो प्वालमा छिराइसकेपछि त्यो काठ तल र माथिको काठमा भोटे ताल्चा लगाइन्छ र त्यसको चाबी कसले राख्छ भन्ने कुराको जानकारी मलाई कट्ठा लगाएको बेला नेपालगञ्ज जेलमा चाबी कसले राख्छ भन्ने कुरा एकजना चर्चित कानुन व्यवसायी मित्र हुनुहुन्छ गोविन्द बन्दी, अहिले निकै चर्चित हुनुहुन्छ, मन्त्री पनि भइसक्नु भएको, उहाँलाई सोध्नुहोला त त्यो चाबी कसले राख्थ्यो। उहाँ र म एउटै कोठामा बस्थ्यौँ। यदि कसैलाई जिज्ञासा भयो भने यो बुझ्न सकिन्छ। नेपालगञ्ज कारागारको यो अनुभवको कुरा गर्दैछु मैले, 42-43 सालतिरको मेरो जेल जीवनको अनुभव हो यो। मलाई राजनीतिक कारणले त्यो बेला प्रशासनले चाहेपछि शान्ति सुरक्षाको पुर्जी थमाइदिन्थ्यो। म विद्यार्थी आन्दोलनमा, वाम आन्दोलनमा अलि सक्रिय राजनीतिक भूमिकामा प्रस्तुत हुन्थेँ। म पत्रकारिता पनि गर्थेँ, वकालत पनि गर्थेँ, भेरी अञ्चल बार एसोसिएसनको अध्यक्षको भूमिकामा पनि थिएँ त्यो बेला म। र त्यो अवस्थामा पनि मलाई भेरी अञ्चलाधीश नवराज गुरुङको आदेशबाट प्रमुख जिल्ला अधिकारीको पुर्जी प्राप्त गरेर मैले जेल जीवन बिताएको थिएँ। जेल जीवन बिताउँदाखेरिको त्यो कट्ठाको अनुभव मैले अनुभव गरिरहेको छु। त्यो नेपालगञ्जको कट्ठा र अहिले रवि लामिछानेको यो गर्मीयाममा भैरवाको जेलवास उस्तै उस्तै किसिमको आतताई यातनामूलक जेल जीवन हो दर्शकवृन्द। कसले गरिरहेको छ यो अन्याय? कि अहिलेका गणतान्त्रिक नेपालका गृहमन्त्री रमेश लेखक र गणतान्त्रिक नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, जो केपी शर्मा ओलीले 14 वर्षसम्म पञ्चायतकालको जेल जीवन भोग्नु भएको छ र गोल घरको यातना पनि उहाँले भोग्नु भएको छ र रवि लामिछानेलाई आज उहाँकै शासनकालमा त्यही प्रकृतिको सजाय दिइएको छ। र रवि लामिछानेले जेल सरुवाको निम्ति निवेदन दिएका र त्यो सरुवाको प्रक्रिया अगाडि बढ्दै गर्दा गृहमन्त्री र प्रधानमन्त्रीको कारणले गर्दा त्यो जेल सरुवाको प्रक्रिया नै अवरुद्ध भएको छ। सरकार यसरी जाइलागेको छ कि जति नाङ्गिए पनि हुन्छ भन्ने रूपमा यो गइरहेको छ। यो गणतान्त्रिक नेपाल हो, यो गणतान्त्रिक व्यवस्थाको शासक हौँ हामी। हामी जनताबाट निर्वाचित भएर आएका शासक हौँ। हामीले जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूका विरुद्धमा यो खालको अन्याय गर्नु हुँदैन भन्ने सोचाइको विकास किन हुँदैन? गणतान्त्रिक नेपालका, लोकतान्त्रिक नेपालका शासकहरूमा सर्वाधिक मत प्राप्त गरेको जनप्रतिनिधि प्रतिनिधि सभाको पात्र, त्यो पात्रको, त्यो जनप्रतिनिधिको सांसद पद के कारणले निलम्बन गरियो? निलम्बन गर्नुपर्ने कुनै अपराध गर्यो उसले? कतैबाट पुष्टि हुने ठाउँ नै छैन। कमसेकम देख्नेहरूलाई पनि हो ठिकै हो, रवि लामिछानेले अपराध गरेकै थियो, त्यसकारण यसले त्यो अपराध कर्मको दण्ड भोग्नै पर्छ। चित्त बुझाउने बाटो त हुन्थ्यो, तर छैन। रवि लामिछानेले राजनीतिमा हाम फाल्दै गर्दा के प्रतिबद्धता व्यक्त गरेका थिए? यिनै व्यथिति, विकृति र विसङ्गतिहरूको विरुद्धमा आफूलाई कृत सङ्कल्पित बनाएर अगाडि बढाउने र विकृति, व्यथिति र विसङ्गतिहरूको अन्त्य गर्ने प्रतिबद्धता हो नि त उनको, त अठोट हो नि त उनको। चाहे राजनीतिक पार्टीको घोषणापत्र हेरौँ, चाहे उनको चुनावी घोषणापत्र हेरौँ, चाहे उनले पटक पटक ठाउँ ठाउँमा बोल्दै गरेका निकै चर्चित भएर आइरहन्छन् रवि लामिछानेको भाषण भन्नासाथ जनताको मन छुने गरी र शासकहरूको मुटु थर्काउने गरी बोलिरहेका हुन्छन्। इमान्दार शासकहरूको त मुटु थर्किने कुरा भएन, जो भ्रष्ट शासकहरू हुन् उनीहरूको मुटु थर्काउने गरिकन रवि लामिछानेका ती अभिव्यक्तिहरू युट्युबहरूमा भाइरल भएर आइरहेका छन्, टिकटकहरूमा भाइरल भएर आइरहेका छन्। अझ अहिले उनै रवि लामिछानेकै अभिव्यक्ति शैलीलाई लगभग लगभग पछ्याउने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको योजना के हो, के गर्न चाहेको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले संसदमै यसरी प्रस्तुत गर्छन् आफूलाई। सुन्नुहोस् हरि ढकालको भनाइ।
संख्या पुगेन हजुर, यसपल्ट संख्या पुगेन। संख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा संख्या पुर्याउँछौँ। खबरदार।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनआकर्षण हुँदैन? के छ त नेपाली काङ्ग्रेसको योजना? के छ नेकपा एमालेको योजना? के छ नेकपा माओवादी केन्द्रको योजना? पटक पटक शासकीय भूमिकामा तपाईँहरू पुग्नुभयो, अन्यायमा परेका जनतालाई न्याय दिने खै तपाईँहरूको सक्रियता खोइ त? मिटर ब्याजबाट लुटिएका फेरि उठिरहेछ त चर्चा। मिटर ब्याजबाट फेरि लुटान सुरु भयो। मिटर ब्याजका लुटेराहरूलाई खोइ कारबाही गरेको? लघुवित्तका लुटेराहरूलाई खोइ कारबाही गरेको? मैले अघि चर्चा गरेँ सहकारीका लुटेराहरू, सहकारी सञ्चालकहरू खोइ त किन आउँदैनन् जीबी राई कानुनको कठघरामा? किन आउँदैनन् धनराज गुरुङ? किन आउँदैनन् ऋषिकेश पोखरेल? किन छुटे माया राईहरू? प्रश्न त उठ्छ नि। अनि कुन जिल्लाको कुन सहकारीको कति रकम रवि लामिछानेले अपचलन गर्यो हजुर भनेर प्रश्न गर्न पाइने हो कि होइन? कसले दिने जवाब? यसमा लोकतान्त्रिक गणतान्त्रिक नेपालका 3 करोड नेपालीका कार्यकारी प्रमुख अभिभावक प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनु पर्दैन? गम्भीर बन्नुहोस् त। प्रचण्डले जवाब दिनु पर्दैन? शेरबहादुर देउवाजीले जवाब दिनु पर्दैन? तपाईहरुमा जवाबदेहिता छैन। जसलाई मन पर्यो त्यसलाई थुनिदिने, बिना कारण थुनिदिने, कुनै अपराधै नगर्दा पनि थुनामा जानुपर्ने, अनि किन थुनामा हाल्यौ भनेर आवाज उठाउने मिडियालाई पनि अंकुश लगाउने, मिडियालाई पनि साइबर क्राइम लगाइदिने। दर्शकवृन्द, म साँचो अर्थमा भन्नुहुन्छ भने यो बोल्दै गर्दा अथवा लेख्दै गर्दा मेरो लेखाइ र बोलाइ एउटै हो। मैले पत्रिकामा पनि लेखिरहेको छु, जनधारणा साप्ताहिकमा आजै बिहिबारको दिन प्रकाशित हुन्छ। आजै प्रकाशित जनधारणामा पनि मैले लेखेको छु। मेरो अनलाइन छ dharananews.com, त्यो dharananews.com पनि मैले लेखेको छु। यिनै कुरा लेखिरहेको छु, मैले जे बोलिरहेको छु। त सो अनुशासनमा बसेर आफूले आफैलाई सम्पादन गरिरहेको छु। म पञ्चायतकालमा यति त्रसित हुँदिनथेँ। ए मैले यो लेखेपछि जानुपर्ने हो कि थाहा हुन्छ नि त पञ्चायतकालमा त यो लेख्न हुँदैन, किनभने त्यो बेला निर्दलीय पद्धति थियो, अभिव्यक्ति स्वतन्त्रता थिएन, लेख्ने स्वतन्त्रता अलि सङ्कुचनै थियो, पञ्चायती व्यवस्थाको विरुद्धमा लेख्न पाइँदैन थियो, राज परिवारका सदस्यहरूको विरुद्धमा लेख्न पाइँदैन थियो, राज संस्थाको विरुद्धमा लेख्न पाइँदैन थियो, सरकारको विरुद्धमा जति पनि लेख्न पाइन्थ्यो। चाहे लोकेन्द्रबहादुर चन्दको सरकार होस्, चाहे मरिचमान सिंह श्रेष्ठको सरकार होस्, चाहे सूर्यबहादुर थापाको नेतृत्वको सरकार होस्, चाहे कीर्तिनिधि विष्टको नेतृत्वको सरकार होस्, चाहे नगेन्द्र प्रसाद रिजालको नेतृत्वको सरकार होस्, जुनसुकै व्यक्तिको नेतृत्वको सरकार रहेको भए पनि पञ्चायतकालमा पनि मैले पत्रकारिता गरेको हुँ, अनुभव छ। कुनै पनि व्यक्तिको नेतृत्वमा रहेको सरकारको विरोध जमेर लेखियो, लेख्न पाइन्थ्यो। त्यो बेला वाक स्वतन्त्रता थिएन भनेर भन्नेहरू जानकारी नपाएका पात्र हुन्। कानुनले निषेध गरेको, संविधानले निषेध गरेको राज संस्थाको विरुद्धमा लेख्न पाइँदैन थियो। लेख्दा बित्तिकै राजकाज अपराध तथा सजाय ऐन अन्तर्गतको कानुनमा लपेटिनु पर्थ्यो, जेल जीवन बिताउनै पर्थ्यो, पक्राउ गरिन्थ्यो, हत्कडी लगाइन्थ्यो। अब जेल लगिसकेपछि जेलभित्र बस्दाखेरिका तपाईँका क्रियाकलाप कस्ता छन् त्यसमा निर्भर हुन्थ्यो तपाईँलाई कस्तो खालको दण्ड दिने। म अलि उद्दण्ड थिएँ, म अलि उद्दण्ड भए हुनाले मलाई जेलभित्र कट्ठा लगाइएको थियो र हातमा हत्कडी पनि लगाइएको थियो। दर्शकवृन्द, यी सबै अनुभवहरूका आधारमा भन्नुपर्दा आजको लोकतान्त्रिक गणतान्त्रिक नेपालमा मैले के बोल्दा मलाई कतै साइबर क्राइम लाग्ने हो कि डर लाग्छ। ठेगानै छैन यो सरकारको, कस्तो सरकार हो, कस्तो सरकार हो। दिलभूषण पाठकलाई साइबर क्राइम लाग्यो। सुन्दैछु मैले चितवनबाट एकजना विष्णु पौडेल नाम गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचन क्षेत्र नम्बर 3 का क्षेत्रीय सदस्य हिजो पक्राउ गरेर ल्याइया छन् काठमाडौँमा। कारण उनले फेसबुक वालमा सरकारको विरोधमा लेखे, प्रधानमन्त्रीको कसकसको विरोधमा लेखे, त लेखेकै आधारमा हत्कडी लगाउनु पर्ने अवस्था आइरहेछ। अनि अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र हामीले थपडी बजाउनै पर्ने। फेरि यो गतिविधि कहिलेसम्म जाने, कसरी जाने, कसरी मान्यता यसलाई अभिव्यक्ति स्वतन्त्रता? लेखेकै आधारमा हत्कडी लगाउनु पर्ने यो अभिव्यक्ति स्वतन्त्रताको पदचिन्ह हो त? सरकारले अभिव्यक्ति स्वतन्त्रताको पदचिन्हलाई पछ्याइरहेको छ। सरकार लोकतान्त्रिक गणतान्त्रिक मानसिकताका साथ अगाडि बढिरहेको छ कि कता छ सरकारको गन्तव्य? यो गम्भीर बन्नुपर्छ। संसदभित्रका सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउन खोजियो भने लोकतन्त्र मर्यो भन्ने कुरा बुझे हुन्छ, गणतन्त्र धराशायी भयो भन्ने कुरा बुझे हुन्छ। गणतन्त्र धराशायी भयो र लोकतन्त्र धराशायी भयो भने सरकार निरङ्कुशताको गन्तव्यतर्फ अगाडि बढ्यो भन्ने कुरा पनि पुष्टि हुन्छ। आत्मसमीक्षा गर्नुहोस् सबै नेताहरूले, बुद्धिको बिर्को खोल्नुहोस्, समयमै सरकारलाई सचेत बनाउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।